गरुडजी फेरि सोध्नुहुन्छ, हे भगवान, यमलोक जाने बाटो कस्तो दुःखदायी छ, पापीहरू कसरी जान्छन्? आज्ञा होस्। श्री भगवान आज्ञा गर्नुहुन्छ, गरुड सुन, यमलोक जाने म मार्ग भन्दछु। यो बाटो अति दुःखदायक छ, तर तिमी मेरा भक्त छौ। त्यो बाटोको दुःख सुन्दैमा तिमी अत्यन्त डराउने छौ। यी विश्राम गर्ने वृक्षको छाया पनि छैन, जुन जग्गामा प्राण धारण गर्ने अन्न पानी पाइँदैन, त्यो दुःखको बाटो छ। हे गरुड, तिर्खा लागेमा पानी खान पानी पाइँदैन तथा जस्तै प्रलयकालमा 12,000 सूर्य उदय पोल्ने हुन्छ, त्यस्तै त्यस्ता दुःखदायक मार्ग ताता हावाले पीडित भएको छँदो, काहीँ काँडाले घोचिँदै, काहीँ सर्पले टोकिँदै दुःखले जान्छ। पापीलाई बाटोमा कहिले सिंहले, काहीँ भालुले, काहीँ कुकुरले, काहीँ बिच्छीले टोक्दछ, काहीँ अग्निमा जल्दछ। त्यस्तै बाटोमा 2000 योजना लामो फैलिएका 80 पत्र नाम भएको ठुलो अति डरलाग्दो वन छ। त्यस वनमा काग, आटो, कोसेरो, बाज, गिद्ध, भुमरे, अरिगाल आदि नित्य रहेका छन्, नित्य रहेका छन्। सधैँ डढेलोको लागिरहेको तरवार जस्ता पत्र खसेर शरीर छिन्न भिन्न हुन्छ। यमदूतले पापीलाई काहीँ कुवादेखि, काहीँ पर्वतदेखि खसाउँछन्, काहीँ छुराका धारमा, काहीँ काँडै काँडामा हिँड्नुपर्छ। यमदूतले अन्धकारमा गिराउँछन्, काहीँ गहिराई पानीमा डुबाउँछन्, काहीँ हिलामा, काहीँ मैलामा, काहीँ ताता हिलामा दुःख डुबाउँछन्, काहीँ ताता बालुवामा, काहीँ ताता फलाममा, काहीँ आगोमा, काहीँ धुवामा हिँड्नु पर्दछ। काहीँ अग्निवृष्टि, काहीँ ढुङ्गाका, काहीँ वज्र, काहीँ रक्त, काहीँ शस्त्र, काहीँ तातो पानीको वर्षा भइरहेको छ। काहीँ भस्म वृष्टि, काहीँ अति गहिरामा हिँडाउँछन्, काहीँ पर्वत चढ्नु पर्दछ, काहीँ गुफामा हिँड्नु पर्दछ, काहीँ गाडा गहिरो अन्धकारमा, काहीँ पहिरामा दुःखले हिँड्नु पर्दछ, काहीँ पिप रगतकरा, काहीँ मलमूत्रको तलाउमा हिँड्नु पर्दछ। त्यहीबाट अति डरलाग्दो बैतरणी नदी छन्। ती बैतरणी देख्नु त के ए कुरो सुन्दामा पनि डर लाग्दी छन्। ती बैतरणी नदी 100 योजना फैलिएकी, पिप र रगतले पूर्ण भएकी, हाडको किनारमा मासु रगतको हिलोले बालुवाले युक्त भएकी, पापीहरूलाई तर्नमा अति दुःख, काहीँ अनेक प्रकारका डरलाग्दा गोही र पन्छीहरूले युक्त भएकी यस्तै बैतरणी नदी छिन्। हे गरुड, ती नदी कस्ती भने पापी आएको टाढैबाट देख्दा कटकटी पाकिएकी जस्तै पाकेका घिउमा तेलमा पानी पर्दा जस्तो शब्द हुन्छ, त्यस्तै धुम उठेकी, सियो जस्तो तिखो मुख भएकी, लामो चुच्चो भएकी, तिखा तिखा नङ्ग्रा भएकी, गिद्ध कागले युक्त भएकी यस्तै नदी छिन्। शिशु मारादि मकर भएकै, जुका भए, कछुवा भए जालमा बसे यी मासु आदिले पेट भर्ने जन्तुहरू छन्। त्यस्तै प्रकार त्यस्तै प्रवाहका झरेका पापी जो छन् रुँदै कराउँदै हे भाइ हे बाबु बारम्बार भन्छन्। पापी जो छ भोक तिर्खाले ए आकुल भएर रगतको पान गर्दछ, सो बैतरणी नदी जो छिन्। धेरै पिप रगतको मेल भइरहेकी छिन्। ठुलो गर्दा गर्दै पापीहरूले देख्दामा विचेतमै मूर्छा हुन जान्छन्। बिच्छी र कालो सर्पले सेवा गरेकी बैतरणी नदीमा वर्ण गरेका पापीको रक्षा गर्ने कोही पाइँदैन।
लाखौँ पल्टन पापी पाताल जान्छ। एक क्षण पातालमा बसी फेरि त्यसले माथि आउनु पर्दछ। हे गरुड, पतितलाई दुःख भोगाउनका निम्ति सो नदी बनाएको हो, त्यसको पार पनि देखिँदैन, बहुतै दुःखदायक छन्। यस्ता प्रकारले बहुत दुःखदायकका बाटामा पापीहरूले रुँदै कराउँदै दुःखले यमलोक जान्छन्। कसैलाई पासाले बाँधेर, कसैलाई अङ्कुशले तानेर, कसैलाई पछाडि भालाले चोचेर हिँडाउँछन्। कसैलाई नाक छोडी डोरी लगाएर तानेको, कसैलाई कानमा डोरी लगाएर तानेको, कसैलाई कपालमा बाँधेर तान्दै लान्छन्। अथवा कट्ठमा बाँधेर नेल लगाई पिठ्युमा फलामको भारी बोकाई पापीलाई लान्छन्। डरलाग्दा यमदूतहरूले मुदगरले तडवा गरेका पापीहरू रगत वमन गरी त्यही खान्छन्। अति दुःख पाएका पापीहरू आफ्ना दुष्कर्म सम्झेर ग्लानी भएका छँदा दुःख भोग्दै यमलोक जान्छन्। त्यस्ता दुःखले बाटो हिँड्ने हे पुत्र पौत्र भन्दै रुँदै मन्दबुद्धि भएका पश्चाताप गर्दै ठुला पुण्यको योगले मनुष्य जान्छन् पाएको थियो। ठुला पुण्य योगले मनुष्य जन्म पाएको थियो। त्यस्तो जन्म पाएर पनि कस्तो अधर्म गरे मैले भन्दै पश्चाताप गर्दछ। हे देही मनुष्य चोला भइकन तैले त होमादि तपस्या न ब्रह्मा विष्णु शिवको पूजा न विधिपूर्वक तीर्थको सेवा गरिस्, न ब्राह्मणको पूजा गरिस्, न नाङ्गाजीको सेवा गरिस्, न सत्व पुरुषको सेवा गरिस्, कसैको न परोपकार गरिस्। हे देवी देही आफूले, हे देही आफूले गरेको भोग न त कोही निर्जलामा जलाशय बनाए मनुष्यमै पशुको जस्तो कर्म गरे, न त गो ब्राह्मणको वृद्धि गरे। हे देही, हे धिक्कार छ तैँले मनुष्यको स्थूल शरीर पाएर दुष्ट कर्म गरिस् र यस्तो दुःख भोग्नु पर्यो। न नित्य अन्नादिको दान गरे, न गाईको तृष्णादिले सेवा गरे, न शास्त्र अनुसार कर्म गरे, न कथा पुराणादि सुने, न ज्ञानीहरूको पूजा गरे। हे देही, आफूले गरेको कर्म भोग स्त्री प्रेत पापी पनि जक यस्तो पश्चाताप गर्दछ। न त आफ्ना स्वामी देवताको हित गरे, न त हराएको माने, न त प्रतिव्रत पालना गरे, न त सासु ससुरादिको वचन, न त सासु ससुरादिको वचन माने, न सेवा गरे। यो देहीले शुभ कर्म केही गरेन भने हे देही यो कष्ट भोग गर। न त धर्मपूर्वक पति देवका सेवा गरे, न त पतिको प्रान्तमा सँगै सती भइजाने, न त विधवा भई तपस्या गरे। यो देह पाई व्यर्थ जन्म गुमाए भने हे देही दुःख भोग गर। न त महिनाको व्रत गरे, न कोही दिन उपवास बसे, न त नियम पूर्वक चन्द्राण आदि व्रत गरे। स्त्रीको शरीर दुःखको भाँडो हो भने जान्दा जान्दै यस्तो गरे। हे देही भोग भन्दै हे यमलोक पापीहरू जान्छन्। यस्तो धेरै विलाप गर्दै पूर्व कर्म सम्झँदै मैले मनुष्य भई के यस्तो गरेछु भन्दै रुँदै कराउँदै हिँड्दछन्। प्रेत जो छ सो 17 दिन वायु वेगले हिँड्दछन्। 18 दिनमा एमा हे गरुडो सौम्य नाम सुपुरमा पुग्दछन्। त्यस सहरको प्रेतको ठुलो समूह त्यस्ता पुष्प भद्रा नदी छिन्, तर आसमा ठुलो वरको वृक्ष पनि छ। यमदूतसँग ती यी पापीहरू विश्राम गरेर आफ्ना स्त्री पुत्र घरको सुख सम्झी अति दुःखमा पर्न जान्छन्। जुन बखतमा धन नौकर चाकर सम्झन्छन्, यसै बेला यमदूतहरूले यो भन्दछन्, कहाँ धन पुत्र, कहाँ स्त्री, कहाँ मित्र, कहाँ दाजुभाइ छन् तेरा हे मुड। आफूले आफूले गरेको कर्म भोग्दै कर्म दिनको लामो बाटो हिँड।
हे परलोकका पन्थ हो, यम हो र यमदूतको पनि बल छ भनी जान्दैन थियो कि? यमलग जानुपर्छ भनी याद थिएन कि? बाटा के किन मेला हुँदैन भनी थाहा थिएन कि? यमलग जानु आवश्यक पर्दछ। हिँड बालक कालदेखि यो उमेरसम्म वेद पुराण आदि कोही ब्रह्मादेखि ब्राह्मणदेखि सुनेको थिएन, अब अवश्य थियो। यस्तो भन्दै यमदूतले फलामका मुद्गरले कुटिएका छाँदा लड्दा उड्दा यमदूतले पासैले बाँधी घिसार्दै लैजान्छन्। त्यो सोमु र छोराले दिएको मासिक जलपिण्ड खाएर सौरी नाम गरेको सहरमा जान्छन्। त्यो पुरमा अति डरलाग्दो काल स्वरूप भएका जङ्गम राज छन्। त्यो देखि डराई श्रीमानको श्री विश्राम डराई विश्राम खोज्छन्। त्यो सहरमा पुत्र आदिले दिएको त्रैपक्षी जलपिण्ड खाएर त्यो पुर छोडी 2 महिना नागेन्द्र सहरमा पुग्दछन्। ठुला वनले युक्त भएको त्यो नगर त्यो देखि दुःखले रुन कराउन लाग्दछ। निर्दय भएका यमदूतहरूले डोर्याएका ती पापीहरूको बारम्बार रुँदै रुँदै महिना बित्न लाग्छ। पुत्रादिले दिएको जलपिण्डित वस्त्रभोग गरी यमदूतले फेरि तान्दा त्यो नगर छोडेर अर्को नगरमा जान्छन्। 3 महिना गन्धा पर्वत नाम रहेको सहरमा पुग्दा तृतीय मासिक जलपिण्ड भोग गरी उर्का सहरमा जान्छन्। 4 महिना सैलाग नाम गरेका सहरमा पुग्छन्। त्यही प्रेतमाथि पत्थरको वृष्टि हुन्छ, अति दुःख पाउन जान्छ। चतुर्मासिक पिण्ड खाएर अलिक खुसी हुन्छ। प्रेत 5 महिनामा क्रोसन नामको सहरमा पुग्दछ। आफ्नो हातले दान गरेको त्यस सहरमा भोग गर्न पाउँछ। पाँचौँ मासिक श्राद्ध खाई क्रुन नाउँको सहरमा उनका 59 मासिक पिण्ड खान पुग्दछन्। हे उन मासिक पिण्ड खान पुग्दछ। घटपिण्ड दिएको सो खाएर थोरै समय बस्दछ। आधा मुहुर्त विश्राम गरेर दुःखले कम्पमान हुँदै यमदूतले ताडमा गरेको छँदो त्यो सहर छोड्दछ। 6 महिनामा त्यो चित्र भवन नाम भएको सहरमा पुग्दछ। त्यहाँ यमराजका भाइ विचित्र नामकै राजा छन्, जसमा राज्य पनि अति ठुलो छ। हे ती राजा अति डरलाग्दा छन्, देख्दै डरल प्रेत भाग्न खोज्दछन्। त्यसका बखतमा नाउ उतार्ने माझी आयो भन्दछन्, हे प्रेत हो, तिमीहरूले तर्ने काम गरेका छौ भनी वैतरणी नदी तर्न डुङ्गा ल्याएको छु। यदि तिमीहरूको पुण्य छ भने यो नदी दानैले तारिन्छ भनी अज्ञानी जनले बताएका छन्। त्यसकारणले वैतरणी दानले मात्र तरिन्छ। कस्तो दान भने यदि तिमीहरू काली गाई वैतरणी दान गरेका छौ भने ए डुङ्गा छ नभए छैन भन्छन्। यस्तो सुन प्रेतले हा दैव भन्दछ। त्यो देखेर तिनले भनेको सुनि अति रुँदै कराउँदै जसले दान गरेको छैन तिनले वैतरणी नदीमा डुब्नु पर्दछ। ती पापीहरूले मुखमा अङ्कुश लगाएर दुधले ए आकाशमा रै पार गर्छन्, त्यस्तै माछो बल्छीमा पर्दछ। ए 6 महिनाको पिण्ड खाई त्यहाँबाट जान्छ। बाटामा भोग तृष्णा पीडा हुन्छ। 7 महिनामा 12 पन्ध्र नाम भएको सहरमा पुग्दछ। त्यहाँ पुत्रादिले दिएको सातौँ मासिक पिण्ड खान्छ। हे गरुड, जो त्यो पुर छोडी दुःख नाम पुरमा पुग्दछ र ठुलो दुःख पाउँदछ। हात अब 8 महिनामा पुत्रादिले दिएको जलपिण्ड खाई 9 महिना पुगेपछि नाना क्रन्द नाम भएको सहरमा जान्छ। नाना प्रकारका गणदेखि अति डराई आफै पनि दुःखले कराउन थाल्दछ। शून्य हृदय भएका दूतहरू छन्। हे यमदूतले ताडना गरेको छँदो त्यो सहर छोडी 10 महिनामा सुतप्त नाम भएको सहरमा पुग्दछ। दशौँ महिना पुत्रादिले दिएको पिण्डादि खाएर पनि सुखी हुँदैन। 11 महिनामा रौद्रपुरमा पुग्दछ। पुत्रादिले दिएको पिण्डादि खाई 11.5 महिनामा पर्दा वर्ष नाम भएको सहरमा पुग्दछ। नित्य मेघा बर्सिरहेकोले प्रेतले दुःख पाउँछ। उनाब्दिक श्राद्ध खाएपछि पनि दुखी नै हुन्छ। वर्ष दिन पुरा भएको सीताढ्या नाम भएको सहरमा पुग्दछ। जहाँ जिउभन्दा पनि दोबर ज्यादा जाडो छ। अति शीत हुनाले भोक पियासले पीडा भएको हुनाले मेरो दुःख नाश गर्ने कोही हे बन्धु छन् कि भनी 10 दिशा हेर्न थाल्छन्। यमदूतले त्यस पापीलाई भन्छन्, तेरो पुण्य के छ र? हे के छ, के हेर्छस् यहाँ पुण्य गरेका ए मात्र बन्धु हुँदछन्। वार्षिक पिण्ड खाएर धैर्य गर। त्यहाँदेखि वर्ष दिन बितेपछि यमराजको लोकका नजिकै बाउबिती सहरमा पुगी हस्त प्रमाणको शरीर छोड्नु पर्दछ। ए फेरि अङ्गुष्ठ प्राणाको शिरली वायु गतिले आकाश मार्गले यमराजका पास दूतले पुर्याउँछन्। हे काश्यप, हे कश्यप, अरू दैहिक क्रिया जसको भएको छैन त्यस प्रेतलाई सहर कष्ट हुन्छ, त्यसलाई बलियो बाँधी यमलोक पुर्याउँछन्। हे गरुड, धर्मराज सहरमा 4 ढोका छन्, त्यो पापी छ त्यसलाई दक्षिण ढोकाको बाटो लैजान्छन्। त्यसैले दक्षिण मार्गमा भोक पियासको पीडित भई पापी जान्छन्। हे गरुड, अब के सुन्नेको इच्छा छ भन भनी आज्ञा भयो।